सधैँ सँगै।
जे हो त्यही, जस्ताको त्यस्तै।
नढाँटी नलुकाई पत्र पत्रकेलाई।
एउटा सार्थक र प्रष्ट संवाद। कार्यक्रम पेट बोली।
यिनका आवाज एभरेस्ट एफएम 93 मेगाहर्जको छलफलमूलक कार्यक्रम पेटबोलीको नयाँ श्रृङ्खलामा तपाईलाई स्वागत छ। म हुँ दिपेन्द्र, प्राविधिक सहकर्मी रविको साथमा पोखराबाट प्रसारण हुने आवाज विहीनका आवाज एभरेस्ट एफएम 93 मेगाहर्जको छलफलमूलक कार्यक्रम पेटबोलीमा मूलतः हामी समसामयिक विषयवस्तुलाई मसिनो गरी केलाउँछौँ। यहाँलाई थाहै छ कि अहिले कोरोनाको कहर छ, ओमिक्रोनको पनि यो नयाँ भेरिएन्टको रूपमा देखा परेको छ र अहिले स्वास्थ्य सेवा विभागले, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले पनि देशका सबै स्थानीय तहहरूलाई हाई अलर्टमा बस्न र स्वास्थ्यका सबै सचेतनाहरू अपनाउनको लागि आग्रह गरिएको बेला छ। भनिन्छ कि यो माघको दोस्रो सातादेखि तेस्रो लहर आउन सक्ने प्रक्षेपण पनि गरिएको छ। त्यसैले यहाँहरूलाई आग्रह छ कि यसबाट बच्नको लागि हामीले उच्च सतर्कता अपनाउनुपर्छ, जिम्मेवार बन्नुपर्छ, होसियारी अपनाउनुपर्छ। त्यसैले घरबाट बाहिर निस्कँदा प्रोपरली मास्क लगाउनुहोला, भौतिक दूरी अनिवार्य रूपमा कायम गर्नुहोला, भिडभाडमा जाँदै नजानुहोला, हात नमिलाउनुहोला, नमस्ते संस्कारलाई बढावा दिनुहोला र साथमा राखिएको सेनिटाइजरले पटक पटक हात सेनिटाइज गर्ने र घर फर्किसकेपछि साबुन पानीले मिची मिची हात धोई आफू र आफ्नो परिवारलाई सुरक्षित राख्नुहोला। यो आग्रहसहित आजको श्रृङ्खला अगाडि बढाउने अनुमति माग्दछु। आज अलिक फरक खालको विषयमा म कुरा गर्न खोज्दैछु, तर सबैको लागि अपरिहार्य। हामी सबैमा अहिले चिन्ता छ, नेगेटिभिजम बढी मात्रामा छ, जे गर्यो नकारात्मक सोच, अलिक बढी इरिटेसन हुन्छौँ, अर्काको अलिक बढी नै हामी ईर्ष्या गर्छौँ, बदख्वाई गर्छौँ र हामी खालि कुरा काट्छौँ। यो प्रवृत्तिबाट धेर थोर तपाईँ म जोसुकै पनि ग्रसित छौँ। तर पछिल्लोचोटि एप्रिसिएटिभ इन्क्वायरी, प्रशंसनीय दृष्टिकोणका साथ सकारात्मक सोचका कुराहरू तपाईँले बग्रेल्ती सुन्नुभएको छ। त्यही क्रममा अस्तिको दिन मात्र सोही प्रशंसनीय दृष्टिकोणका एक अभियन्ता जो Eastern Research Institute of Positive साइन्सेसका अध्यक्ष तथा CEO हुनुहुन्छ, डाक्टर रामचन्द्र लामिछानेज्यू, उहाँले हामी सबैले सक्दछौँ भन्ने एउटा उत्प्रेरणामूलक गीत ल्याउनु भएको छ र उहाँले झन्डै 2 दशकदेखि निरन्तर रूपमा यो सकारात्मक सोचको अभियानको रूपमा उहाँ लागिरहनु भएको छ र अलिक अगाडिसम्म इमेजिङ नेपालको उहाँ अध्यक्ष पनि हुनुहुन्थ्यो र यसरी धेरै ठाउँमा तपाईँले एउटा ट्रेनर, फेसिलिटेटर वा मोटिभेसनल स्पिकरको रूपमा पनि उहाँलाई पाउनु भएको छ। आज उहाँसँग हामी यो गीतसँगै सकारात्मक सोच के हो, सकारात्मक सोचको भावना कसरी हामीले विकास गर्न सक्छौँ र सकारात्मक सोचको शक्ति कति हुन्छ लगायतको विषयमा कुरा गर्नको लागि मैले यो गीत रिलिज भएको सन्दर्भ पारेर उहाँलाई स्टुडियोमा आमन्त्रण गरेको छु। डाक्टर साहब नमस्कार, यहाँलाई स्वागत छ कार्यक्रममा।
नमस्कार, धेरै धन्यवाद।
सबैभन्दा पहिले त तपाईँलाई बधाई छ, गीत रिलिज भयो होइन?
हस् धन्यवाद। हस् धन्यवाद। हजुर भयो, हो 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 हो
यो चाहिँ अलिक मोटिभेसनल खालको, मान्छेलाई इन्सपायर गर्ने खालको गीत छ।
हजुर हो। त्यही
सम्भवतः पहिलो गीत हो यो।
त्यस्तो त नभनौँ, यस्ता गीतहरू पनि छन्, तर मेरो प्रयास चाहिँ के हो भनेदेखि ट्रेनिङहरूमा जाँदा भनौँ न, अघि यहाँले बडो राम्रो सुन्दर तरिकाले मेरो पृष्ठभूमिको बारेमा बताउनु भयो। ट्रेनिङहरूमा जाँदा अलिकति इन्टरटेनमेन्ट होस्, सन्देशमूलक गीत होस् भनेर हुँदाखेरि चाहिँ नेपाली भाषामा मैले तालिम दिँदै हिँडेपछि यो गीत पनि बनाउनु पर्छ कि भन्ने एक प्रकारको जिम्मेवारी पनि अथवा आवश्यकता पनि महसुस भयो।
हजुर, आवश्यकता महसुस भयो।
अनि सानो प्रयास गरेको, त्यसको रिलिज चाहिँ हिजो अस्ति भयो।
हजुर, यो गीतको थोरै भनिदिनुहोस् त, हामी सबैले सक्दछौँ।
कस्तो छ भनेदेखि यो मैले यहाँले ठिकै भन्नुभयो, करिब 2 दशकदेखि म यो ट्रेनिङ, फेसिलिटेसन र व्यक्तिभित्र रहेको अन्तर्निहित क्षमतालाई प्रस्फुटन गर्नको लागि सहजीकरण गर्दै आइरहेको छु।
आजकल लाइफ कोच पनि भन्छन्।
लाइफ कोच पनि भन्छन्। त्यसरी अन्तर्निहित क्षमताहरूलाई प्रस्फुटन गर्ने काम गर्दै जाँदाखेरि मलाई के लाग्यो भनेदेखि यो सफल जीवन बनाउने भने त प्रत्येक व्यक्तिसँग त्यो क्षमता छ र त्यो क्षमतालाई हामीले रियलाइज गऱ्यौँ र आफूभित्र रहेको भनौँ न सम्भावना अथवा पोटेन्सियल भनौँ न, आफूभित्र रहेको प्रतिभाहरूलाई उजागर गर्न सक्यौँ भने हामी सबैले हाम्रो जिन्दगीलाई चाहिँ सफल बनाउन सक्छौँ भन्ने उत्प्रेरणाहरू धेरै ठाउँबाट आयो मलाई।
हजुर, तपाईँको विश्वास चाहिँ के भने हरेकसँग क्षमता छ, त्यो पोटेन्सियालिटी, अन्तर्निहित छ, त्यसलाई बाहिर निकाल्न सक्यो भने हरेकले गर्न सक्छ
हरेकसँग क्षमता छ, हजुर छ, अन्तर्निहित छ, हरेकको जिन्दगी सफल हुन्छ।
भनेपछि
यसको अझ म तपाईँलाई भनौँ, यसको ठुलो उत्प्रेरणाको स्रोत चाहिँ मेरो आमा स्वयं हुनुहुन्थ्यो।
प्लिज आमा चाहिँ कसरी
आमा अहिले त आमा बितेको 2 वर्ष भयो। उहाँ अत्यन्तै ठुलो उत्प्रेरणाको स्रोत हुनुहुन्थ्यो, किनभने उहाँ आफू चाहिँ निरक्षर हुनुहुन्थ्यो, तर उहाँकोमा एउटा सपना थियो, आफ्ना छोराछोरी, आफ्ना भनौँ न आफ्ना छोराछोरी आफ्नो गाउँ छर छिमेकमा सबै बच्चा बच्चीहरूले राम्रो गरून् भन्ने उहाँको एकदमै एकदमै ठुलो चाहना थियो।
हजुर गरौँ, प्रगति गरौँ।
2 वर्ष अगाडि उहाँ स्वर्गारोहण हुनुभयो। उहाँले सधैँ नै इन्सपायर गरिरहनुहुन्थ्यो क्या मलाई। अनि त्यो हिसाबले मलाई के लाग्थ्यो भनेदेखि उहाँले के भन्नु भने नडराउ, नआत्तिए, तिमीले गर्न सकिहाल्छौ नि भन्नुहुन्थ्यो कि जतिखेर पनि, कहिले पनि मलाई त्यो ए नडराउ न, सकिहाल्छौ नि, सकिहाल्छ।
उहाँले भनेको के वर्ड चाहिँ बढी मात्रामा सम्झिनुहुन्छ? ए कस्तो मजाले सजिलैसँग, टेक it easy होइन, भइहाल्छ नि। आहा,
किनभने जिन्दगीमा म त्यो अप्स एन्ड डाउनबाट गएको छु भनौँ न। हाम्रो त्यति बेला पनि आमाको शब्दहरू यति प्रेरणादायी हुन्थ्यो कि भनौँ न, अब म उहाँकै प्रेरणाको कारण 2047 सालमा गाउँको स्कुलबाट त्यतिखेर भनौँ न 68.28% ल्याएर एकदम राम्रोसँग मैले एसएलसी पास गरेँ।
त्यो बेलामा
त्यसपछि फरेस्ट्री पढेँ, अनि त्यसपछि काम गर्न गएँ। काम गर्न जाँदाखेरि म टाढा भनौँ न दुर्गममा जाँदाखेरि पनि सधैँ त्यही भन्नुहुन्थ्यो, तिमीले गर्न सक्छौ भन्ने अत्यन्तै प्रेरणाको स्रोत, अत्यन्तै ठुलो प्रेरणा थियो।
हजुर, आमा तपाईँको प्रेरणाको स्रोत हो।
र मलाई लागिरहन्थ्यो कि हो वास्तवमा केही गर्न सकिन्छ भन्ने उहाँले सधैँ जगाइरहनुहुन्थ्यो।
हजुर, यो गीतको चाहिँ ठ्याक्कै कसरी होइन
अनि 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 त्यही सन्दर्भमा भनौँ न यो अब त्यस्तो प्लान केही पनि थिएन। मलाई के लाग्यो भने यो कोभिड भयो, कोभिड हुँदाखेरि चाहिँ सबै भनौँ न धनी देशहरूले चाहिँ एकदमै इन्भेन्सन गरे औषधिहरू, हाम्रो भनौँ न हामी खोपको लागि उनीहरूकैमा निर्भर रह्यौँ र त्यो खोपको बिचमा हामी एकदमै ट्रान्जेक्सन कस्तो क्राइसिसबाट गयौँ कि, अनि त्यतिखेर वास्तवमा के हामीले सक्दैनौँ त भन्ने त्यस्तो त्यो मतलब त्यो कन्टेक्स्ट चाहिँ त्यसरी आयो कि तपाईँको टेलिभिजन हेरेको छ है, अब एकजनाले अमेरिकामा के भन्नुभयो भने हाम्रो देश यस्तो छ कि अस्तिसँग भेन्टिलेटर बेचिरहेको थियो, आज अस्तिसँग भेन्टिलेटर बेचिरहेको थियो, हाम्रो देशमा भेन्टिलेटर छैन भनेर एकजना अमेरिकन नर्सले भन्नुभयो।
भयो। यो यसरी
यो पुँजीवादको क्यारेक्टर नै यही हो, जहाँ फाइदा हुन्छ त्यतै जान्छ, भइन्जेल बेच्छ, सिद्धिएपछि अनि अनि सबैलाई क्राइसिसमा पर्छ, हाम्रो देशमा छ भनेर के गर्व गर्नु भन्नुभयो कि।
ए भइन्जेल बेच्छ होइन, भइन्जेल बेच्छ, सिद्धिएपछि फेरि होइन किन्छ, फेरि किन्छ।
ए वास्तवमा हामी पनि उनीहरूप्रति डिपेन्डेन्ट छौँ, अनि यत्रो हामी यत्रो हताहत भइरहेछ होइन, हामीले सक्दैनौँ त भन्दा भित्रबाट एउटा इन्ट्युसन भयो हामी सक्छौँ।
सक्छ
कसरी सक्छौँ त भने यो त मैले पनि सक्छु, तिमीले पनि सक्छौ, हामी सबैले सक्छौँ, यो त हामी सबैले सक्छौँ भन्ने कुरा त्यो आयो।
भएपछि
अनि त्यो आइसकेपछि म टेलिभिजन हेरेर बसिरहेको थिएँ, मैले लेख्दै गएँ कि किताबमा, कापीमा लेख्दै गएँ, डायरीमा टिप्दै गएँ। त्यतिखेर मलाई जे आयो पहिलोपटक लेखेको बडो एकदमै भनौँ न त्यो हामीले सक्छौँ, तिमीले सक्छौ, हामीले सक्छौँ, मैले सक्छु, तिमीले सक्छौ, हामी सबैले सक्दैछौँ छ।
तिमीले सक्छौ, हामी सबैले सक्दछौँ।
र अन्तिममा चाहिँ के छ भने सोचेर सकारात्मक संसारभरि मतलब एउटा सन्देश बिउ छराउन सकारात्मक सोचको भनेर ग्लोबल टाइपको भयो के।
थोरै एक लाइन सुन्छौँ है त ल, प्लिज।
हुन्छ हुन्छ,
हामीले चाहे सफल जीवन निर्माण गर्न सक्दछौँ। सफल जीवन बनाउन,
असल जीवन सधैँ जिउन,
सफल जीवन बनाउन, असल जीवन सधैँ जिउन। गरेर सत्कर्म जीवनमा
सफल हुने हाम्रै आफ्नै जिम्मेवारी।
ओ गरेर सत्कर्म जीवनमा सफल हुने हाम्रै आफ्नै।
गरेर सत्कर्म जीवनमा सफल हुने हाम्रो आफ्नै जिम्मेवारी, कर्तव्यबोध पनि रहेछ।
हामीलाई रेडिमेड सफलताहरूले दिँदैन, आफैले गर्नुपर्छ त्यो।
दिँदैन।
त्यसकारण त्यो कसरी भइन्छ भनेदेखि पोजिटिभ चिजले मात्रै हामीलाई सफलता बनाउँछ, त्यो भनेको सत्कर्म हो।
यो गीतले भने जस्तै साँच्चै मान्छेलाई यसले इन्सपायर गर्छ?
अब त्यो त लिसनरमा भर पर्ने कुरा भयो, तर म आफू चाहिँ भित्रबाट एकदमै इन्सपायर्ड छु यो गीतबाट।
तपाईँको अनुभवले के बताउँछ? तर धेरैले भन्छन् यी सब त भन्ने कुरा न हो।
म आफू चाहिँ त्यो भन्ने कुराले नै गराउँछ क्या, किनभने the words create the world, जब शब्द खेलाइन्छ अनि बल्ल आदतहरू बन्छन्, अनि बल्ल सोच आउँछ, अनि काम हुन्छ, अनि व्यवहार हुन्छ।
ए
त्यसकारण पहिला शब्द चाहिन्छ नै, त्यति शक्ति छ।
चाहिँ शब्दमा त्यति शक्ति हुन्छ। के हो सकारात्मक सोच भनेको त्यसो भए?
अब सकारात्मक सोच भनेको के हो भनेदेखि सकारात्मक सोच जिन्दगीको त्यो एउटा पाटो हो। मान्छेको जिन्दगी दुईटा चिजको सोचको मिश्रण हो, सकारात्मक र नकारात्मक, यो दुइटै चाहिन्छ।
हरेक मान्छेसँग सोच हुन्छ, आइदर सकारात्मक हुन्छ अरू नकारात्मक हुन्छ, तर हुन चाहिँ हुन्छ।
और नकारात्मक हुन्छ हुन्छ, बराबरै हुन्छ भनौँ न एक हिसाबले हामीले हुनैपर्छ।
गुड, त्यो हुन्छ। अब तर मान्छेलाई नेगेटिभ त्यो फिलिङ्स चाहिँ होइन, एटिच्युड चाहिँ पहिले आउँछ, हुँदैन?
होइन, त्यस्तो हुँदैन हुँदैन हुँदैन।
कसैको बारेमा मान्छेले बढी कमेन्ट गर्छ, टिप्पणी गर्छ, प्रशंसा कम गर्छ, ज्यादा उसको चाहिँ कुरा काट्छ।
तर ऊभित्र भण्डार चाहिँ दुइटै हुन्छ।
तर किन त्यो नेगेटिभ पहिले एक्सप्रेस हुन्छ त?
यस्तो हुन्छ, तपाईँभित्र त भनौँ न तपाईँभित्र सुन्तला नै हुन्छ, स्याउ पनि हुन्छ होइन, बराबर छ, तर कुन धेरै खाने भन्ने कुरो मात्रै हो कि दुइटै छ।
सुन्तला किन निस्किन्छ पहिले?
सायद मान्छेलाई मनपर्छ होला
स्याउ मन पर्नु पर्ने हो त,
तर उसको भण्डारमा दुइटै बराबर छ कि बराबरै छ, भण्डारमा बराबर छ।
बराबर हुन्छ। यसरी बुझौँ, भण्डारणमा दुवै छ, तर नेगेटिभ पहिले निकाल्छ भन्दा होइन।
सायद उसलाई सकारात्मक बचाइराखौँ भन्ने होला नि त।
हाम्रो आम प्र्याक्टिसमा चाहिँ नि त्यो छ नि होइन।
होला होला, हो हो
त्यसैले नै अनि सकारात्मक सोचलाई प्रवर्धन गर्नु पर्यो हो नि त।
हो हो हो।
नेगेटिभ सोच कसरी बढाउने भनेर त ट्रेनिङ हुँदैन नि त, होइन?
अब यस्तो छ, किनभने यो कतिपय मान्छे चाहिँ रियाक्टिभ हुन्छ कि तपाईँको प्रतिक्रिया दिने खालको हुन्छ कि।
ए अँ
प्रतिक्रिया र परिवेश के छ भनेदेखि हाम्रो उनै कस्तो बन्यो भनेदेखि अलिकति प्रोटेक्टिभ टाइपको के, जस्तै अगाडि आयो नि मानव हिँडिरहेछ, कुकुर भुक्यो, अब त्यहाँ प्रोटेक्टिभ हुनु पऱ्यो नि। कुकुर भुक्ने उसको क्यारेक्टर हो नि, मान्छेलाई थाहा छ, थाहा हुँदाहुँदै पनि त्यहाँनिर के हुन्छ भने आफूलाई बचाउनको लागि त्यो कुकुरलाई चाहिँ अब त्यो जुन रेस्पोन्स गर्नुपर्छ त्यो नेगेटिभ टाइपको हुन्छ। अनि हुँदाहुँदै मान्छे कसरी बित्यो भने अब भनौँ न हाम्रो उत्पत्ति भनौँ न, हामी सर्भाइभलको त्यो फेजमा ढुङ्गे युगदेखि आउँदै जाँदा त जहाँ पनि स्ट्रगल स्ट्रगल, जसले पनि उसलाई चाहिँ आफू आफू बाँच्नको लागि
आउँदै भनेपछि हामी आज यस्तो हुनुको पछाडिको त्यहाँबाट सुरु हुन्छ, जग त्यहाँबाट सुरु हुन्छ।
त्यहाँबाट सुरु हुन्छ र त्यो जग त्यहाँबाट सुरु हुन्छ। उत्पत्ति कसरी भयो भनेदेखि जहाँ पनि हामी प्रोटेक्टिभ रियाक्टिभ प्रोटेक्टिभ भएको छौँ कि बाटोमा एउटै सर्प आउँछ होइन, हात्ती आउँछ, बाघ आउँछ, भालु आउँछ, फुल त एकदम कम हुन्छ नि त, र त्यो बोल्दैन फेरि त्यसलाई त अनुभूति गर्न जान्न पर्यो, फुल फुलेको हुन्छ होइन, मतलब हामीलाई मनपर्ने कुराहरूलाई त अनुभूति गर्न सक्नु पऱ्यो नि त।
आउँछ। काँडा बढी भयो होइन?
तर अरू चिजहरूबाट हामी बच्दाखेरि हाम्रो जुन चाहिँ अलिकति हामी एक प्रकारको जोखिमपूर्ण जीवन हुँदाखेरि चाहिँ हामीलाई चाहिँ आफूलाई बचाउनको लागि गर्ने रेस्पोन्स चाहिँ नेगेटिभ थट हो। त्यसपछि अब हामीलाई के लाग्छ भने कुनै व्यक्तिले केही भन्यो नि, यो व्यक्तिले हामीलाई बिगार्न अथवा यो व्यक्तिले पुरा समाजलाई चाहिँ गलत डिरेक्सनमा लानलाई भने होला भनेर अनि त्यो एजम्सनमा
सबभन्दा पहिले त मलाई भन्यो, कसैले के भन्यो भने मलाई भन्यो होला, अनि मलाई यसले चाहिँ होइन बिगार्न, हराउन, पछार्न लागिरहेछ भन्ठान्छौँ।
मैलाई भने हो कि भन्ने त्यो एजम्सनमा भने होला भन्ठान्छौँ, त्यो अलरेडी भन्ठान्छौँ के उसले भने होइन कि हामी त्यसरी अर्थ लगाउँछौँ, त्यसरी इन्टरप्रेट गर्छौँ अनि नेगेटिभ फुत्त फुत्त बाहिर आउँछ।
मानसिकता त्यो हुन्छ। अच्छा।
तर हामीसँग पोजिटिभ छ र जुन हाबी हुन्छ नि मान्छेभित्र पोजिटिभ कुराहरू बढी उसले प्रयोग गर्यो भने उसको व्यक्तित्व पोजिटिभ हुन्छ।
पछि त्यो पोजिटिभ एटिच्युड कसरी डेभलप गर्ने त?
त्यो प्र्याक्टिस हो।
कसरी पहिले त्यो दुइटै चिजमा नै सकारात्मक कुरा चाहिँ पहिले बाहिर निकाल्ने कसरी, विकास कसरी गर्ने?
सबै कुरा कसरी विकास गर्ने भनेदेखि हामीलाई एउटा मान्यताले गाइड गर्छ है।
अच्छा।
सबै चिजको यो भनौँ न हाम्रो जति पनि हाम्रो आचरण बानी व्यवहार छ त्यो एउटा मान्यताले गाइड गर्छ। जस्तै हामी बुवा आमालाई श्रद्धा गर्छौँ, ढोग्छौँ, त्यो भित्रको पछाडि के छ भनौँ न, त्यस पछाडि के छ त साइकोलोजी, त्यस पछाडिको साइन्स के हो त भन्दा मान्यता हो नि।
गर्छ। मान्यता छ,
आफूभन्दा ठुलालाई सम्मान गर्नुपर्छ, सानालाई माया गर्नुपर्छ भन्ने मान्यता हो नि, संस्कार हो।
संस्कार पनि भयो त्यो एउटा।
अब जसले यो मान्यता कुल्चिन्छ त्यहाँ त झगडा पनि गरिरहेका हुन्छन् होइन।
हुन्छ।
भनेपछि एउटा मान्यताबाट हामी निर्देशित हुनुपर्छ र जिन्दगीमा एउटा मान्यता हामीले के विकसित गर्नुपर्छ,
पछि सकारात्मक सोचको बानी लगाउने हो भने पहिले मान्यता विकास गर्नुहोस्।
सकारात्मक नकारात्मक दुइटैमा मान्यताले त हामीलाई जानेर नजानेर त्यसले गाइड गरिरहेछ।
दुइटै मान्य गरेको छ।
कन्सियसली एकदम सचेतपूर्वक तरिकाले हामीले एउटा मान्यता के डेभलप गर्नुपर्छ भने कुनै पनि परिवेशमा सकारात्मक र नकारात्मक दुइटै फ्याक्टरहरू हुन्छन्। कुनै पनि परिवेशमा यदि त्यो परिवेश व्याख्या गर्न लायक छ, यदि त्यो परिवेश हेर्न लायक छ, त्यो परिवेश अन्तर्क्रिया गर्न लायक छ भने त्यहाँ दुइटै कुराहरू हुन्छन्।
हुन्छ। त्यो डेफिनेट लजिक दुइटै खालको आउँछ। जस्तै अहिलेको चलेको त्यो एकदमै हट डिबेट छ नि एमसिसी, त्यो चाहिँ त्यो चाहिन्छ भन्नेले यति राम्रो तर्क दिन्छ, त्यो चाहिँदैन भनेर राष्ट्रियतामाथि भनेर भयङ्कर अर्को तर्क पनि आउँछ।
कहिलेकाहीँ एमसिसी हो हो हो, तर्क हुन्छ है होइन, प्रत्येक ठाउँमा त्यो हुन्छ होइन।
हरेकमा तर्क हुन्छ, यो हामी मान्छौँ होइन?
अब हामीलाई के चाहिएको त्यो टिप्नु पर्यो कि यदि मैले सकारात्मकता बढाउने हो भनेदेखि परिवेशको सकारात्मकतातिर ध्यान दिन पर्यो।
जस्तै अझ मसिनो गरी स्पेसिफिक कुरा गरौँ न, एउटा मान्छेलाई तपाईँहरू त त्यो चेन्जको कुरा गर्नुहुन्छ, अझ त्योभन्दा पनि ट्रान्सफर्मेसनको कुरा गर्नुहुन्छ, रूपान्तरणको कुरा गर्नुहुन्छ।
हजुर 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 रूपान्तरणको कुरा गर्छौँ, हो, आमूल रूपान्तरणको कुरा गर्छौँ।
अनि हाम्रो समाजमा हाम्रै संस्थामा पनि कहिले काहीँ हुन्छ नि, तपाईँ नै काम गर्नुहुन्छ पोखरा महानगरपालिकाको, तपाईँ प्लानिङ कमिसनको उपाध्यक्ष होइन, कहिले काहीँ हुन्छ नि त, लाग्छ नि त कस्तो नेगेटिभ एटिट्युड भएका मान्छेहरू धेरै छन् भन्ने होइन, कोही व्यक्तिप्रति नजाउँ, आम रूपमा जेनरल कुरा गर्दाखेरि होइन, त्यो कोही मान्छे त्यो नेगेटिभ भएको मान्छेलाई ट्रान्सफर्म गरेर पोजिटिभमा झार्नु पर्यो, स्टेप्स के हो?
हो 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 हजुर हजुर हो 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 त्यो लाग्छ, लाग्छ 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 लाग्छ, एकदमै लाग्छ। अब सबभन्दा पहिलो कुरा के हो भने कुरा गर्नुपर्छ, उहाँहरूसँग कुरा गर्नुपर्छ, बस्नुपर्छ र उहाँहरूको कुरा सुन्ने होइन, अनि आफ्नो कुरा चाहिँ उहाँहरूलाई मेरो कुरा यो हो भनेर बुझाउने हो, कुरै गर्ने हो क्या सबभन्दा पहिला। कुरा गर्दाखेरि चाहिँ कस्तो हुन्छ भने यो के भनिन्छ, हामी के अर्को हामी के भन्छौँ एप्रिसिएटिभ इन्क्वायरीमा, हामी एउटै ब्रह्माण्डमा बस्छौँ तर हाम्रा संसार फरक छन्।
छन्,
मिडियाकर्मीको संसार र आर्किटेक्चरको संसार फरक छ है, फरेस्टरको संसार एउटा छ, तपाईँको पोलिटिसियनको अथवा पत्रकारको अर्को छ।
फरक छ। हरेक समुदायको आफ्नो आफ्नो दुनियाँ फरक छ।
फरेस्टरले सुन, हाम्रो एउटा इक्जाम्पल दिन्छु कि म फरेस्टर पनि भयो, हामी रुख काट्नुपर्छ भन्छौँ होइन, एउटा रुख काट्यो भने पत्रकारले हेडलाइन बनाइदिन्छ सारा जङ्गल सफा भयो भनेर, अनि दुनियाँ अनि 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 त्यसपछि के हुन्छ भने पोलिटिकल लिडरले पत्रिका पढेर फरेस्ट पोलिसी चाहिँ ए रुख नकाट्न पर्ने भनेर अर्को बनाइदिनुहुन्छ कि।
हेर्ने दृष्टिकोण दुनियाँ फरक, त्यो हेर्ने दृष्टिकोणले एङ्गल चेन्ज भयो नि त भन्ने बनाउँछ।
यसको भिक्टिम नेपाल पटक पटक भइरहेछ, किनभने हाम्रो फरक फरक छ नि त, त्यो पछाडिको साइन्स, त्यसको लजिक, त्यसको पर्सेप्सन फरक छ नि।
हाम्रो बुझाइहरू पर्सेप्सन फरक छ।
अब फरेस्टरले रुख काट्नुपर्छ भने के हो त भन्दा त्यो म्यानेजमेन्टको एउटा पार्ट हो, त्यो त रिन्युएबल ऊ हो होइन,
त्यो त व्यवस्थित गरेर काट भन्ने हो।
व्यवस्थित गरेर कति काट्ने त्यहाँ साइन्स छ।
तर यहाँ के भन्छन् भने तपाईँले भनेको चाहिँ काट्नै हुँदैन, सालको रुख काट्यो होइन, यसो भन्छ नि।
अब त्यो त्यसरी भनिन्छ कि। त्यसकारण हामीहरूको लजिक अथवा हाम्रा कुराहरू, हाम्रा बुझाइहरू फरक फरक छन्। त्यस्तो स्थितिमा अब नेगेटिभ भएको मान्छे र पोजिटिभ कहाँ कति बेला हामी सबैलाई एउटै एलाइनमेन्टमा ल्याउन सक्छौँ भने सबैको थिङ्किङ एलाइनमेन्ट एउटै साझा दृष्टिकोण भन्छौँ नि, त्यो साझा दृष्टिकोण बनाउनको लागि बसेर संवाद गर्नुपर्छ र त्यो साझा दृष्टिकोण नबनिन्जेलसम्म कुनै पनि अर्गनाइजेसन माथि जाँदैन। जस्तै पोखरा महानगरपालिकालाई अबको 20 वर्षमा कस्तो बनाउने भन्ने कुरोमा चाहिँ यहाँको भोटर्सदेखि मेयरसम्मको एउटै दृष्टिकोण हुनुपर्छ, अदरवाइज हुँदैन, एउटै हुँदैन।
हुँदैन।
जस्तै भनौँ न, फर इक्जाम्पल दुई तिनवटा कुरा भनौँ न, स्मार्ट कार्ड ल्याइयो होइन, त्यो मेयर साहबको राम्रो ऊ थियो नि, तर अब टोटल सिटी त्यसको लागि वेल एडुकेटेड अथवा वेल एक्वेन्टेड थिएन, कार्यान्वयन भएन।
प्लिज। थियो। कार्यान्वयन भएन, निरन्तर जान सकेन।
तपाईँको तारलाई अन्डरग्राउन्ड गर्ने भनियो, पोलिटिकल लिडरबाट त उद्घाटन पनि भयो, तर त्यो एक्सनमा आएन।
भयो।
किन भन्दाखेरि त्यो इम्प्लिमेन्टेसन गर्ने फोर्सहरू छन् नि, अब नेपाल विद्युत प्राधिकरण, त्यसपछि कर्मचारी, महानगरपालिकाको आफ्नै प्रशासनिक संयन्त्र, त्यो सबैको एलाइनमेन्ट, थिङ्किङ एलाइनमेन्ट मिलेन।
हाम्रो जनशक्ति पनि त्यसको लागि दक्ष भइसकेको रहेन रहेछ।
अनि त्यसपछि हाम्रो पोखराका महानगरपालिकावासीहरू हामीहरू कस्ता छौँ भनेदेखि महानगरले जे गरे पनि हामीलाई ठिकै छ, एकदम मस्त भनौँ न,
खै जेसुकै गरोस्, बेवास्ता बढी छ।
जेसुकै गरोस् के यो
यो चित्त बुझेन भयङ्कर हामी फेसबुकमा गाली गर्छौँ, सामाजिक सञ्जालमा होइन, तर त्यसको प्रोसेसमा गएर खबरदारी कम गर्छौँ होइन।
कहिले काहीँ त्यति हो, त्यति हो, कम गर्छौँ भनौँ न। जसले महानगरपालिका एउटा म यहाँ भनौँ न, आज म त्यो विषयमा छिर्न खासै इन्ट्रेस्ट थिएन, तर यो हाम्रो सोचसँगै सम्बन्धित कुरा हो।
छैन। त्यो एक्जाम्पल मात्रै बुझाउन सजिलो।
इक्जाम्पल, महानगरपालिकाको सम्पत्ति अतिक्रमण गरेको मान्छे र महानगरपालिकाको सम्पत्ति बचाउनुपर्छ भन्ने अभियन्ता बीच पोखरामा कुनै पनि फरक छैन। यहाँको सोसाइटीले केही पनि फरक गर्दैन। सम्पत्ति त्यो महानगरको सम्पत्ति अतिक्रमण गर्नेको छोराको बिहामा बोलायो भने पनि सबै सुटेड बुटेड भएर जान्छन् होइन, बचाउनुपर्छ भन्नेकोमा पनि त्यही स्पिरिटमा जान्छन्।
भोज खान जान्छन्।
भनेपछि समाज यसरी यो स्थिति भनेको समाजमा यही हो, नेगेटिभिटी र पोजिटिभिटीमा भेद नहुने भनेको चाहिँ
भनेपछि अर्कोलाई नेगेटिभ मान्छेलाई मैले चाहिँ पोजिटिभ बनाउनु पऱ्यो भने सबभन्दा पहिले सुरुवात चाहिँ संवाद गर उसँग, उसको कुरा सुन, नेगेटिभ नै भए पनि कुरा सुन, अनि त्यसपछि
संवाद गर्नुपर्छ, संवाद गर्नुपर्छ, सुन्नुपर्छ। त्यसपछि उहाँसँग बसेर आफ्नो कुरा राखेर अनि कमन एलाइनमेन्ट बनाउनु पऱ्यो कि कुन हाम्रो मिटिङ पोइन्ट निकाल्न पऱ्यो।
भनेपछि हाम्रो कुरा नमिलेको चाहिँ सुरुमै हामी आफ्नो कुरा जबरजस्त लाद्न खोज्छौँ, पूर्वाग्रही
एउटा प्रिअकुपाइड माइन्ड छ नि, यो मान्छेले चाहिँ नेगेटिभ कुरा गर्छ, त्यसकारण यसलाई बोलाउनु हुन्न, यससँग कुरा गर्न हुन्न भनेर हामी बोल्नै हुन्न भनेर हामी सुरुमै एउटा लेबल लगाइदिएछौँ कि एउटा छाप लगाइदिइरहेछौँ।
बोल्नै हुन्न, एक्ज्याक्टली बोल्नै हुन्न। हामी उसलाई के गर्छौँ, ए अभोइड गर्छौँ उसलाई।
किनभनेदेखि त त्यो त उसको, उसले कति बुझ्छ कति बुझ्दैन अथवा बुझ्न सक्ने क्षमता के कति हो भनौँ न, उसको आफ्नै संसार छ नि, उसको ब्याकग्राउन्ड छ, पारिवारिक पृष्ठभूमि छ, अध्ययन छ, प्र्याक्टिस छ होइन।
छ
त्यो एकैचोटि भनौँ न, अब एउटा एकैचोटि होइन तपाईँले मेरो विचारमा आउनुपर्छ, तपाईँले मेरो कुरा सुन्नुपर्छ भनेर त हुँदैन नि त।
भनेर त हुँदैन।
किनभने ऊ कन्भिन्स नभइन्जेलसम्म उसले आफ्नो विचार छोड्दैन,
भनेपछि संवाद सुरु गर्ने, संवाद पनि एउटै चरणमा एउटै बसाइमा हुँदैन, पटक पटक गरिराख्नुहोस्।
हुँदैन, एउटै बसाइमा हुँदैन, पटक पटक गर्नुपर्छ।
भनेपछि हिम्मत नहार्नुहोस्, होइन? यो चाहिँ अरूलाई गर्ने कुरा भयो।
हो
आफू चाहिँ हुनलाई के गर्ने?
हो।
कतिलाई भन्छ नि म अलिक नेगेटिभ सोच्छु, अब आफूमा रूपान्तरण चाहियो।
पहिलो अर्को कुरा अर्को एउटा महत्त्वपूर्ण विषय आयो यसमा।
प्लिज
हामीले एउटा बुझ्नुपर्ने हाम्रो नियम अथवा यो समाजको अथवा व्यक्तिको नियम के हो भने हामीले अरूलाई चेन्ज गर्न सक्दैनौँ। हामीले चेन्ज हुने आफू मात्रै हो।
आफूलाई हो त्यही भन्छ नि त, होइन?
त्यही भएर गान्धीजी के भन्नुहुन्छ भने उहाँले सबै कुरा एक्सपेरिमेन्ट गर्नुभयो। उहाँको किताब and truth the truth with an एक्सपेरिमेन्टमा के लेख्नुभएको छ भने be change you want to see in the world. संसारमा तपाईँ कस्तो परिवर्तन चाहनुहुन्छ त्यो चाहिँ आफू हुनुहोस् है,
संसारलाई बदल्नु छ भने आफैबाट सुरुवात गर, होइन?
आफैबाट सुरु गर्नुहोस्। एउटा त्यो भयो होइन, तपाईँ संसारमा कस्तो चाहनुहुन्छ त्यस्तो चाहिँ आफू हुनुहोस् भनेर भन्नुहुन्छ, अरूलाई नखोज्नुहोस्।
अरूलाई नखोज्नुहोस्। हाम्रो समस्या चाहिँ किन हामी अरूलाई बदल्न खोज्छौँ, होइन?
हाम्रो प्रब्लम नै त्यही हो। र त्यो हुँदैन र त्यो चाहिँ विज्ञानसम्मत हुँदैन, त्यो हुँदै हुँदो रहन्छ।
म चाहिँ ठिक छु र त्यो चाहिँ खराब छ, त्यसलाई बदल्नुपर्छ भन्छौँ, हुँदैन। त्यो चाहिँ जति वर्ष लगाए पनि त्यो बदलिँदैन।
मैले बढीमा के गर्न सक्छु भने मैले फेसिलिटेट गर्न सक्छु, मैले इन्फर्मेसन दिन सक्छु, चोइस चाहिँ नितान्त अर्कै व्यक्तिको हो,
सजिलोसँग यसरी छिमेकी बदल्न सकिँदैन, होइन? तर छिमेकीसँग मिल्ने हो भने आफू बदलिने।
सकिँदैन। अब दुईवटा कुरा हुन्छ, आफू बदल्नुभन्दा पनि आफू बदल्ने कुरो छँदैछ, तर सबै चिजमा एउटा भनौँ न सेल्फ रेस्पेक्ट चाहिँ लुज गर्न हुँदैन, त्यो सहित हो बदल्ने।
Self respect,
अरूको सेल्फ रेस्पेक्टलाई पनि हट नगर्ने होइन, अरूको सेल्फ रेस्पेक्टलाई पनि हट नगर्ने भने त्यो भने आत्मसम्मान के, स्वाभिमान, र आफ्नो आत्मसम्मानलाई पनि हट नहुने हिसाबले चाहिँ कन्भिन्स गर्नुपर्छ।
आत्मसम्मान। ठिक, हामी समस्या चाहिँ किन अर्कालाई कुरा गर्दाखेरि जहिले पनि डिसरेस्पेक्ट गर्छ, होइन?
त्यो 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 त्यो
जब आत्मसम्मानमा चोट पुर्याउनुहुन्छ र यसले मलाई अलिकति अवहेलना गरे जस्तो मान्छेलाई अनुभूति हुन थाल्छ, समस्या त्यहीँबाट सुरु हुन्छ।
हुन्छ। ओहो, संसारको जति पनि लडाइँ भएका छन् त्यही एउटा कुराको मात्रै हो, सेल्फ रेस्पेक्ट, सेल्फ respect, self respect.
महाभारतदेखि होइन, महाभारतदेखि नै त्यही होइन त?
र सेल्फ रेस्पेक्ट भने दोस्रो पावरफुल चिज हो। पहिलो त बाँच्नु पर्यो, basic needs, basic needs, basic needs पछि सेकेन्ड सेल्फ रेस्पेक्ट हो।
पहिलो चाहिँ के हो? ए बाँच्ने। दोस्रो चाहिँ सेल्फ रेस्पेक्ट। त्यसले गर्दा त्यसलाई चाहिँ नजरअन्दाज गर्न भएन।
त्यो नै सबैभन्दा ठुलो कुरा हो।
यो पछिल्लोचोटि आएको ट्रेन्ड हो यो, वा त यो चाहिँ फिलोसफी हो कि सुरुमै थियो यो?
यो चाहिँ कस्तो भने यो चाहिँ महाभारत, तपाईँले यो त महाभारत भनौँ न सत्ययुगदेखिकै कुरा हो नि, त्यो बेला नै देखियो।
होइन होइन, सकारात्मक सोच, एप्रिसिएटिभ इन्क्वायरी भन्ने कुरा नि त्यो बेला थियो।
अब हाम्रो कस्तो हुन्छ भने नेपालमा चाहिँ हामी नलेज वर्कमा एकदम कम काम गर्छौँ, बुद्धिज्म एकदमै पावरफुल हो होइन। अघि तपाईँले मेरो इस्टर्न रिसर्च इन्स्टिच्युटको बारेमा कुरा गर्नुभयो होइन।
हजुर, म त्यसको बारेमा पनि आउँछु।
बेल्जियममा एकजना सोसल साइन्टिस्ट केन जर्गेनले एउटा हाम्रो एप्रिसिएटिभ इन्क्वायरीमा एउटा किनोट स्पिच दिँदै हुनुहुन्थ्यो। उहाँले एउटा के भन्नुभयो भने कार्ल मार्क्सको फोटो देखाएर 200 वर्ष भयो पोलिटिकल साइन्समा नयाँ इनोभेसन भएको छैन, तर सोसाइटीमा नयाँ फिलोसोफी इमर्ज भइरहेछ र त्यो इस्टमा छ, अब वेस्टमा एक्लै स्ट्यान्ड गर्न सक्दैन उहाँले भन्नुभयो।
हजुर, ए भन्नुभयो तपाईँको यो जे छ, तपाईँ अहिलेको होइन बहालवाला अध्यक्ष, Eastern Research Institute of Positive Science.
अनि त्यो दिन मलाई के लाग्यो भने त्यो चाहिँ त्यहाँ बेल्जियमको केन्टमा जन्मिएको नाम हो क्या त्यो। त्यो दिन मलाई लाग्यो कि ए उहाँले होइन होइन त्यहीँ मलाई उहाँको भनाइबाट मलाई के इन्सपिरेसन भयो भने ए नलेजको हबमा त हामी पो रहेछौँ त भनेपछि होइन, अब इस्टर्न वेमा केही गर्नुपर्छ
ए उसले नै भनिदियो, पछि तपाईँलाई बल्ल क्लिक गर्यो। इस्टर्न रिसर्च इन्स्टिच्युट पूर्वीय दर्शनमा है सकारात्मक विज्ञान चाहिँ त्यहाँ छ।
त्यहाँ छ
त्यो खोज्दाखेरि कहाँ भेट्नुभयो त? सुरु कहाँ रहेछ?
होइन। मैले अब म त्यसको उसमा लागिरहेको छु होइन, र मलाई त्यसको रिसर्च जारी छ र पर्याप्त मात्रामा हाम्रो फिलोसफीले चाहिँ इन्सपायर गरिरहेको छ
रिसर्च जारी छ। तर पछिल्लोचोटि चाहिँ एप्रिसिएटिभ इन्क्वायरी भन्यो होइन, अनि डाक्टर डेभिड कुपरलाई चाहिँ होइन
होइन। एप्रिसिएटिभ इन्क्वायरी चाहिँ कस्तो भयो भने उहाँहरूले च्यानलाइज गर्नुभयो, उहाँहरूले फर्मलाइज गर्नुभयो र त्यसलाई चाहिँ नलेजको रूपमा बाहिर ल्याउनु भयो। त्यो आफ्नो ठाउँमा छँदैछ, तर एप्रिसिएटिभ इन्क्वायरीलाई एकदमै भनौँ न के भन्ने सपोर्ट गर्ने अथवा एप्रिसिएटिभ इन्क्वायरी भन्दा पनि माथि हुनसक्छ होला, पूर्वीय दर्शनमा छ भन्ने कुरा चाहिँ आउला, त्यस्तो त्यो आउला जस्तो लागिरहेछ।
त्यो अध्ययनबाट आउला, शुभकामना छ त्यसको लागि हाम्रो होइन। पहिले यही गरौँ त, यो सकारात्मक सोच भनेको प्लिज।
त्यसकारण एउटा म यो टुङ्गिहाल्छु, त्यसकारण हामीले यहाँ सक्छौँ भने के हो भनेदेखि हामी नलेजमा नै लिड गर्न सक्छौँ, हामी टेक्नोलोजीमा नै लिड गर्न सक्छौँ। यो आएको चाहिँ त कोभिडको इन्जेक्सनको टाइममा हो नि त, हामीले किन बनाउन सकेनौँ? जस्तै नेपालको भनौँ न एमडी गरेको डक्टर र अमेरिकाको त पढाइ त बराबर हो होइन, यहाँ बन्दैन त्यहाँ भनौँ न।
एउटै हो, तर यहाँ बनेन।
अब त्यही त भने त अब किन बनेन, त्यो धेरै कुराहरू कसरी बन्छ त्यो त जाउँ न होइन।
किन बनेन त त्यसो भए?
अब भनौँ न
होइन, अहिलेको धेरैलाई लाग्छ नि त मान्छे फ्रस्ट्रेसन छ, डिप्रेसनको शिकार भएको छ, बर्बाद भयो भनेको छ होइन कोभिडले गर्दा।
हो हो त्यही त।
अब यहाँबाट कसरी हामी आउटकम आउने, अगाडि कसरी बढ्ने
अब हामी कसरी हामी ह्याप्पिनेस क्रिएट गर्न सक्छौँ त्यो त हामीले छलफल गर्नु पर्यो होइन।
होइन? तपाईँ त्यसको केही टुल्स बताउनुहोस् न, कसरी सक्छौँ त?
हामी कसरी सक्छौँ भनेदेखि त्यही त पहिला हामीले के गर्नु पर्यो भने आफूभित्र एस्योर्ड हुनु पर्यो, हामी सक्षम छौँ, हामीले सक्छौँ भन्ने कुरा चाहिँ आफूभित्र एस्योर्ड हुनु पर्यो।
यसो गरौँ भनौँ न ल त। ए भनेपछि सबैले हिम्मत जुटाउँ कि म सक्छु।
हाम्रो मान्यता चेन्ज गर्नु पर्यो कि हो हो हामीले एउटा मान्यता हामी कहाँ केही हुँदैन भन्ने मान्यतालाई के भन्नु पर्यो भने हामी कहाँ सबै हुन्छ भन्नु पर्यो कि।
ए त सबैतिर बर्बाद छ, केही छैन, आशा जगाउने ठाउँ छैन, कसरी सम्भव छ भनेर भन्ने
त्यो मान्यता डेभलप गर्न पर्यो। होइन, सबैतिर बर्बाद छैन, छैन नि, छैन नि, छैन, राम्रो भइरहेछ नि।
छैन। राम्रो पनि भएको छ, कहाँ भएको छ?
हाम्रा बच्चाहरू साइन्स एन्ड टेक्नोलोजीमा एकदमै प्रोग्रेस गर्दैछन् होइन, भइरहेछ नि होइन।
ए अनलाइनले गर्दाखेरि
धेरै चिजले गर्दा हाम्रो स्कुलहरूमा भनौँ न छ नि, होप जगाउने कुराहरू धेरै भइरहेछन्।
छ,
अब त्यहीँबाट सुरु गर्न पऱ्यो कि होला त्यो 20% छ भने लेटेस्ट अब 20% त तल हुन्छ नि त, 20% छ भने अब त्यसलाई ग्रो अप गरौँ के।
कहीँ न कहीँ छ भन्ने खोजौँ।
यो अहिले बिउको रूपमा होला, उम्रिसकेको छैन भने पनि बिउको रूपमा छ भनौँ। अब तपाईँले हेर्नुभयो भनौँ न अहिले अब डेमोक्रेसी अलिकति इन्स्टिट्युसनल हुँदैछ। हिजो जबरजस्ती गरेका पार्टीहरू चाहिँ ए म्याद गुज्रेसी महाधिवेशन गर्नुपर्छ भनेर अहिले गरिरहेछन् होइन।
धमाधम सिद्ध्यायो लगभग अब होइन, बल्ल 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 तल्ल
अब अहिले यो कर्मकाण्डी भयो होला, कतिको राम्रो पनि भयो, कतिको कर्मकाण्डी भयो होला, तर यसले त जबरजस्त म्यासेज दिइरहेछ नि, थेग्न गाह्रो भइरहेछ नि कर्मकाण्डी गर्नेहरूलाई पनि भयो नि त।
भयो होला। हुँदैन भन्दा भन्दा पनि भयो नि त होइन, हुँदो रहेछ नि त होइन।
भनेपछि हुँदो रहेछ। अब चुनाव आउँदैछ, चुनावमा चाहिँ 5 वर्ष हामीहरूको स्थानीय तहको र सङ्घीय पहिलो चुनावको हामीसँग प्रशस्त अनुभवहरू छन्
ल के गर्ने भन्नु त, यो चुनावमा हामीले सामान्य होइन नागरिक जो मतदाता छौँ, अब यो हाम्रो जिम्मेवार भूमिका के हुन्छ यति बेला?
होइन न। त्यही त, हामी सक्छौँ, म सक्छौँ भनेपछि प्रत्येक नागरिकले एक भोट राइट क्यान्डिडेटलाई दिन सक्छन्, एक भोट, अरू केही पनि गर्नु पर्दैन
हामी त जुन पार्टी हो त्यो छोड्दैनौँ नि त, हामी मतदाता छैन, हामी सबै कार्यकर्ता छौँ।
हो। त्यो भइन्जेल त्यो अब एउटा दुर्भाग्य हुन्छ यदि हामीले फेरि एक भोट राम्रो व्यक्तिलाई दिन चुक्यौँ भनेदेखि चाहिँ हामीले गर्न सक्दैनौँ। त्यसकारण अब पावर हामीसँग आउँदैछ एक भोट राम्रो व्यक्तिलाई। तपाईँको एलगोर जतिखेर उहाँ अमेरिकन राष्ट्रपतिको क्यान्डिडेट हुनुहुन्थ्यो, उहाँले के भन्नुभएको थियो भने तपाईँ तपाईँको गाउँठाउँलाई हरियो राख्न चाहनुहुन्छ, वातावरण स्वच्छ हाराबारा राख्न चाहनुहुन्छ भने एक भोट राम्रो मान्छेलाई दिनुहोस् भन्नुभएको थियो कि।
तर उहाँले पनि जित्नु भएन, पपुलरले के गर्ने त, रिजल्ट नआएपछि त होइन।
पपुलर भोट धेरै ल्याउनु भएको थियो। जे होस् अब भनौँ न त्यो पोलिटिक्समा हुन्छ नै, पपुलर भोट ल्याउनु भएको थियो। यसको मतलब उहाँको विचार चाहिँ भ्यालिड हो, उहाँको विचारलाई अमेरिकन पिपुलले एप्रुभ गरे हुन्। त्यस्तै पछि बराक ओबामाले त्यही टेकेर we can भन्नुभयो होइन, होइन त्यसको जग त्यो थियो, उहाँले जित्नुभयो।
भन्नुभयो, त्यसको जग त्यो थियो,
किनभने मान्छेलाई विचार बन्न पनि टाइम लाग्छ कि।
त्यो विकेन्डले जित्यो।
हामी कहाँ प्र्याक्टिस कस्तो छ भने हामी जुन
अझ जे होस् त्यो विचारलाई ब्रान्डिङ चाहिँ गर्नु पर्दो रहेछ होइन।
पर्छ हो, किनभने मैले भने नि शब्द विचार यस, त्यस कारण the words create the world के शब्दले नै हो रियालिटी बनाउने, त्यस कारण शब्द चाहिन्छ।
त्यो शब्दले विकेन्डले जित्या हो त्यो बेला बराक ओबामा पहिलोचोटि होइन। एकदमै सही हो। यो बेलामा अब नेपालको लागि चाहिँ भन्नुपर्दा पर्यटन हो नि त होइन, पर्यटन व्यवसायीहरू अब यो हालतबाट गुजिरहेका छन्, सम्भावना के देख्नुहुन्छ, कसरी अगाडि बढ्ने?
हजुर हो।
सकारात्मक कुरा गर्छौँ भनिरहँदाखेरि
अब होइन हामीसँग पर्यटनको त अथाह सम्भावना छ होइन, तर अब प्याराडाइम सिफ्ट भएको छ दिपेन्द्र सर।
छ कि त्यही त अहिले भनौँ न, अहिले यो ठाउँको पोजिसनबाट हामी कसरी अब होइन
टुरिज्मको प्याराडाइम सिफ्ट भएको छ। अब टुरिज्म प्रोडक्ट भनेको नलेज हब हो। यदि हामी नलेज हबमा जान सक्यौँ भनेदेखि नेपाल चाहिँ अनप्यारेलल टुरिज्म डेभलप हुन सक्ने ठाउँ हो।
कसरी त्यो भनेको नलेज हब के हो र कसरी त्यो
त्यो भनेको के हो भनेदेखि आज मान्छेहरू अमेरिका र अस्ट्रेलिया किन जान्छन्?
पढ्न
हार्वर्ड छ, एल छ होइन, के अरे एएनयु छ। त्यस्तै अब हाम्रो पिएनलाई त वर्ल्ड क्लास बनाउन सक्ने कि नसक्ने? हाम्रो प्रायोरिटीहरू चेन्ज हुनुपर्छ। यो ताल हिमाल हेर्न चाहिँ अब धेरै मान्छे आउँदैनन् होइन।
खालि हेर्न बोलाउने मात्रै होइन, कहिलेसम्म है।
त्यो त आज 3Dबाट इन्टरनेटबाट घरैबाट हेर्न पाइन्छ नि। कोरोनाको यो कहरमा घुम्न जाँदाखेरि चाहिँ तपाईँको सरकारले के अरे प्रोटोकल जारी गरिरहेको हुन्छ, नजाऊ है विदेश भनेर भनिरहेको हुन्छ। त्यस्तोमा रिस्क लिएर को आउँछ? तपाईँसँग यहाँ भनौँ न म्यान्डेटरी चिज भयो भने त यस्तो प्रोडक्ट बनाउन। मैले भने नि त नलेजमा त हामी नै अगाडि रहेछौँ त, इस्ट रहेछ त नलेजको हब।
पूर्वीय दर्शन हामीसँग छ, तर त्यो सबै त्यो होइन धुलो लागेर पत्रै पत्र माकुराको जालोले गर्दा होइन सबै त्यो चाहिँ धुलो मैलो भइसक्यो, खुइलिसक्यो।
तर अब हाम्रो करिकुलम पत्र हो। अब हाम्रो करिकुलम, हामीले करिकुलम बनाउँदा के गर्छौँ भने पुरै अमेरिकन कपी गर्छौँ। अनि त्यो पढ्न यहाँ किन आउँछ मान्छे?
कपी गर्छौँ।
गीता, महाभारत अथवा भनौँ न हाम्रो इस्टर्न फिलोसफीमा बुद्धिज्ममा बेस्ट भएर हाम्रो भनौँ न लिट्रेचर त्यही अनुसार गरौँ, साइन्स त्यही अनुसार, टेक्नोलोजी त्यही अनुसार भयो भने त मान्छे त यहीँ आउनुपर्छ नि।
पूर्वीय दर्शनमा ठिक। हजुर, त्यसरी जान सकिन्छ।
यस्तो मजाले यस्तो सौन्दर्य सहितको ठाउँमा आउँछ।
अब यो गर्न चाहिँ एकदमै ठुलो छलाङ्गै मार्नुपर्छ।
हामीले सक्छौँ, हामी सक्छौँ, हामी सक्छौँ।
होइन, हामी सक्छौँ, तपाईँको गीतले त भन्यो कि, तर व्यवहारमा जान it takes time, समय लाग्छ।
गीतले होइन, रियलमै हामी सक्छौँ। तर हामी त्यो बाटोमा हिँड्न थाल्यौँ भने हामी सक्छौँ।
त्यसो भए सकारात्मक सोचको शक्ति के हुन्छ?
सकारात्मक सोचको शक्ति चाहिँ कस्तो हुन्छ भनेदेखि यो सोचले जिन्दगीलाई, जिन्दगीको जुन एउटा ब्युटी छ नि त्यसलाई चाहिँ युज गराउन सक्छ। जिन्दगीको भनौँ न सबैभन्दा महत्त्वपूर्ण इन्जोय, लाइफलाई जोय गर्ने भनेको चाहिँ पोजिटिभ थिङ्किङ हो। पुरै लाइफलाई चाहिँ के भन्छ त्यसलाई ठ्याक्कै एकदमै रोमान्टिक तरिकाले भनौँ न एकदमै उत्कृष्ट लेभलमा र उत्कृष्ट स्तरमा जिउनको लागि चाहिँ पोजिटिभ थिङ्किङ चाहिन्छ। र यो चाहिँ यो
मान्छे it's kind of art of living हो, यो जीवन जिउने एउटा कला हो।
कला हो, कला। यो चाहिँ मेरो अलमोस्ट अल प्र्याक्टिस पनि हो, मेरो आफ्नै प्र्याक्टिस हो।
हो तपाईँलाई नै।
किन भन्नुहुन्छ भने धेरै अप्स एन्ड डाउनमा म निकै क्राइसिसबाट पनि गुज्रेको छु।
ए
जतिखेर म क्राइसिस भयो त्यतिखेर म एप्रिसिएटिभ इन्क्वायरी प्र्याक्टिस गर्दै थिएँ, सायद त्यो नभएको भएदेखि म क्र्यास हुन्थेँ।
होइन, त्यो प्र्याक्टिसमा के गर्नुभयो ठ्याक्कै भन्नु त हामीलाई?
मतलब मैले नेगेटिभ थटहरूलाई त्यति आउन दिइनँ र आफूले आफूलाई जहिले पनि विश्वास गरेँ।
भनेपछि कहिले पनि नेगेटिभ थट आउन नदिनुहोस्।
नेगेटिभ थटहरू आउन मैले आफूलाई यति विश्वास गरेँ कि म जे पनि काम गर्न सक्छु र गर्न सक्छु, राम्रोसँग गर्न सक्छु भनेर भने म।
त्यो सकारात्मक सोचिराखौँ भन्दा पोखराको कुरो गर्नु, सडक बालबालिकाहरू त्यो चाहिँ होइन डेन्ड्राइट खाइराखेको हुन्छ, सानो सानो बच्चा, कसरी पोजिटिभ सोच्ने?
यस्तो छ।
देखि कस्तो काली लाग्दछ नि त होइन।
होइन ठिक छ स्थिति,
अनि आइहाल्छ नि के गरे होला हाम्रो होइन जनप्रतिनिधिले, सांसदले, सरकारले कहाँ छ?
हो आउँछ। दुईटा कुरा हुन्छ। एक भोट तपाईँले राइट मान्छेलाई नहाल्ने मान्छेलाई यो सबै कुरा उठाउन अधिकार छैन।
डेफिनेटली आउँछ
हेर्नुहोस् तपाईँले कहाँबाट अधिकार प्रयोग गर्ने त्यसको पनि त छ नि होइन। एउटा घरमा खाना खानको लागि पनि त मैले काम गरिनँ भने सधैँ हुन्छ हुँदैन होइन।
होइन। सबै पार्टी नै उस्तै त हो नि, उही ड्याङका हुन् भन्छन्, उम्मेदवार उस्तै उस्तै होला, तलमाथि 19-20 त होला नि।
त्यस्तो पनि भन्नु पार्टीको प्रक्रिया छ नि त, वडा होइन नि, पार्टीमा त एकदम ठुलो डेमोक्रेटिक प्रोसेस छ नि। वडा स्तरीय अधिवेशनमा एउटा राम्रो मान्छे छान्नुहोस् न, जहाँ पनि समर्पण गर्ने अनि एउटा सडकको समस्या देखेर चाहिँ सरकारलाई गाली गर्ने भनौँ न, तपाईँ हर चिजमा कम्प्रोमाइज गर्नुहुन्छ।
ल त्यो समस्या छ नि त, अब अर्काले गरेन आफै गर्नुपर्छ, समाधान खोजौँ भन्दा त्यहाँ त्यसको कसरी गर्ने, रोल के हुनसक्छ अब?
हो त्यहाँ त्यो रोल अब भनौँ न इमिडिएट त्यहाँ त केही उद्धार गर्न सकिन्छ भने गर्ने हो, पुलिस छ त्यतातिर गएर कुरा गर्न पर्यो।
तर लङ टर्ममा
लङ टर्ममा चाहिँ के हो भने मैले राइट पोलिटिकल लिडरलाई छान्नुपर्छ भन्ने कुरा चाहिँ बस्नुपर्छ।
भनेपछि तपाईँको होल निष्कर्ष चाहिँ के हो? Right person in the right प्लेसका लागि राइट डिसिजन गर्नुहोस्।
एक भोट, एक भोट, एक भोट, एक भोट राइट मान्छेलाई, सही मान्छेलाई, सही निर्णय।
एक भोट सही मान्छेलाई सही निर्णय भनेपछि एक भोट सही मान्छे होइन सर?
म तपाईँको अब यो यस पछाडिको साइन्स भन्छु है।
प्लिज
टोटल चेन्ज दुई तरिकाले हुन्छ, आइदर रिभोल्युसन अर रिभोल्युसन।
कसरी
रिभोल्युसन भनेको तपाईँले क्रान्ति गर्ने हो, त्यो क्रान्ति भने सशस्त्र पनि हुन्छ, मनोक्रान्ति पनि हुनसक्छ।
क्रान्ति हुनुपर्छ। मलाई हामी यसरी बुझौँ न, 46 सालको परिवर्तन एउटा क्रान्ति थियो, 62-63को आन्दोलन राजनीतिक रूपमा क्रान्ति थियो, 10 वर्षको जनयुद्ध एउटा खालको थियो एउटा
यस यस त्यसले गर्यो नि त भनौँ न, त्यो त्यसले के गर्यो भने ठुलो हाम्रो राजतन्त्रलाई र एकात्मक प्रणालीलाई चेन्ज गरिदियो होइन, व्यवस्था हो।
होइन भन्छ नि त, व्यवस्था परिवर्तन भयो होइन, प्रवृत्ति परिवर्तन भयो
अब आयो प्रवृत्ति परिवर्तन। यहाँ विचारको भयङ्कर ठुलो आन्दोलन चाहियो। त्यो आन्दोलन भने के हो भनेदेखि जान जाए म मेरो पार्टीको भन्दा क्रस गर्दिनँ भनेर उसले स्मगलर उठाए पनि त्यसैलाई भोट हाल्ने, अनि त्यसपछि बाटोको समस्यामा यो सरकारले गरेन भनेर भन्न त भएन नि त।
भन्नेछ।
यसलाई आइन्स्टाइनको भाषामा पागल भन्छन्, पागलपन भनिन्छ।
ए भन्छ।
The definition of insanity is doing thing, उहाँले भन्नुहुन्छ कि बारम्बार त्यही काम गर्ने र फरक परिणामको आश राख्ने भनेर चाहिँ पागलपन हो भन्नुहुन्छ।
Are you mad? पागल।
त्यसकारण बहुदलीय व्यवस्थामा लोकतान्त्रिक व्यवस्थाको सबैभन्दा ठुलो अस्त्र, क्रान्तिको अस्त्र भने एक भोट हो।
के गर्ने त?
मैले भने नि क्रान्ति गर्नुपर्छ, एक भोट, एक भोट राइट मान्छेलाई दियौँ, त्यो जहाँ पनि हुनसक्छ होइन, त्यो चुनावमा नि हुनसक्छ, पार्टीका आफ्ना हर चुनावमा, उपभोक्ता समूहको चुनावदेखि लिएर पर्थ्यो हो।
एक भोटमै काफी छ। भनेपछि अब चाहिँ चुनाव आउँदैछ, एक भोटको ख्याल गर्नुहोस् है, जति बेला पनि, मतलब हर ठाउँमा, हर चुनावमा। त्यो अस्तिको चुनावमा पनि गर्नु पर्थ्यो, कति सही भयो आफ्नो ठाउँमा छ, तर अबको चुनावहरूमा होइन
जुन दिन हामीले त्यो डिसिजन लिन सक्छौँ देश चेन्ज हुन्छ।
यो चाहिँ रिभोल्युसन, इभोल्युसन चाहिँ
यो रिभोल्युसन मतलब इभोल्युसन त नयाँ विचारको, नेपाल कस्तो बनाउने, पोखरा कस्तो बनाउने, अब विचारमा उ गर्नु पर्यो।
ए
21st सेन्चुरीको विकास भनेको के हो त भन्दाखेरि कम्पिटेन्सी हो।
भनेपछि कि त्यहीँभित्र लड्नुहोस् कि त नयाँ विचार होइन प्रक्षेपण गर्नुहोस्,
Either lead or leave. The definition भने लिडरसिप भने आइदर लिड अर लिभ, कि त लिड गर्नुहोस् कि छोडिदिनुहोस्, बिचमा बसेर किचकिच नगर्नुहोस्।
चाहिँ छोडिदिनुहोस्। Do or die भन्छन् नि त,
अब त्यो चाहिँ अलिकति कडा भयो होइन, यो अलि डेमोक्रेटिक भयो।
त्योभन्दा यो चाहिँ ठिक भयो होइन।
लिड अर लिभ के, कि त नेतृत्व दिनुहोस् कि त कि फलो गर्नुहोस्, बिचमा नबस्नुहोस्।
लिड कि लिड गर्नुहोस् कि लिभ गर्नुहोस्। अनि तर एउटा अहिले चाहिँ यी सब कुराहरूबाट चाहिँ होइन स्केप हुनलाई सबभन्दा राम्रो अब लड्ने कि जित्छु कि सिक्छु भन्छन् क्या, पोजिटिभ एटिच्युड हो यो पनि। चुनाव किन लड्यो भने कि जित्छु कि त सिक्छु त्यहाँबाट होइन, त्यो पनि राम्रै हो।
लड्ने ठिक छ, त्यो राम्रै कुरा, राम्रै राम्रै हो।
भने यस्तै यस्तै ढङ्गले अलिअलि सोच्दै गयो भने
तर जिम्मेवार हुनु पऱ्यो कि आफूले हार्दाखेरि पनि त्यो जिम्मेवारी लिन पऱ्यो कि होइन।
मलाई हराए, षड्यन्त्र गरे भन्नु भएन, त्यही त भन्नु भएन होइन।
त्यो हरायो त्यो त भन्नु भएन, त्यो हुँदै होइन नि, षड्यन्त्रै होइन नि।
तपाईँ होल प्रोसेसमा भाग लिने अनि हराए भन्न पाइँदैन।
कहाँ हरायो त,
म चुनाव हारेँ, साथीहरूले मलाई विश्वास गरेन, पत्याएनछन्, फेरि पत्याउने गरी काम गर्छु भनेर चाहिँ गर्नुभयो।
बस आफ्नो काबिलियती बढाउनु पऱ्यो नि।
ठिक छ, आजलाई यति नै गरौँ, फेरि पछि पछि कुरा गरौँला।
हस् हस्, एकदम रमाइलो भयो, एकदमै धन्यवाद, एकदमै धन्यवाद।
तपाईँले एकदम समय दिनुभयो, यो गीतको सन्दर्भबाट कुरा सुरु गरेँ, धन्यवाद छ।
हस्, यहाँलाई पनि यो अवसर दिनुभयो, एकदम धन्यवाद।
हस् त श्रोता साथी, यो कुराकानी रह्यो उहाँको हामी सबैले सक्दछौँ भन्ने नरहरि प्रेमी र काव्य आचार्यको गीत भर्खरै रिलिज गरेको सन्दर्भमा सकारात्मक सोच के हो र यो भावना कसरी विकास गर्न सकिन्छ, यसको शक्ति लगायतको विषयमा उहाँ Eastern Research Institute of Positive साइन्सको CEO तथा अध्यक्ष हुनुहुन्छ भने सकारात्मक सोच अभियानका प्रशिक्षक हुनुहुन्छ र पोखरा महानगरपालिकाका प्लानिङ कमिसनको उपाध्यक्ष पनि हुनुहुन्छ डाक्टर रामचन्द्र लामिछानेज्यू। आजको लागि उहाँसँगको कुराकानी यति नै। प्रविधिमा साथ दिनुहुने रविलाई धन्यवाद दिँदै म प्रस्तोता दिपेन्द्रलाई पनि बिदा दिनुहोस्। नमस्कार, जय होस्।
Time check.
यति बेला बिहानको 8 बजेको छ। यस टाइम चेकका प्रायोजक रूपाकोट ज्योति सुन चाँदी दोकान, महेन्द्र पुल, पोखरा।